त इपिएस एक्जाम 2025 सम्बन्धी नयाँ अपडेट आएको छ साथीहरू। अब चाहिँ एक्जाम परीक्षा भए तापनि अब प्रोसेस चाहिँ अब 27मा मात्र हुने भन्ने कुराहरू आइरहेको छ। कतिपय साथीहरू भर्खर फर्म भर्नुभएको साथीहरूलाई एकदमै तनाव टेन्सन भएको छ भने त्यहाँ रोस्टरमा धेरैजना विद्यार्थी हुनुहुन्छ। त्यस सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। 2025 को एक्जाम सम्बन्धी होइन, कोरियन भाषाको सम्बन्धी एक्जाम लिएर आएको छु होइन। इपिएस न्युज नेपालबाट आएको छ होइन। केही केही कृषि र पानी जहाज क्षेत्रको तर्फका पासाले 2 वर्षसम्म पनि इस्यु नभएर इपिएस गोर्खोमा शान्तिपूर्ण आन्दोलन गरी आफ्नो माग राखेका छन्। त्यसै गरी इपिएस शाखाको अधिकारी अनुसार अब हुने उत्पादन र कृषि क्षेत्रमा पास भएपछि 2027मा मात्र प्रक्रिया सुरु हुने बताएका छन्। तपाईँहरूले एक्जाम पास गरे तापनि होइन, 2025को अब केही समयपछि एक्जाम हुनेछ, त्यसपछि पनि पास भएर मात्र हुँदैन, तपाईँहरूको अब प्रोसेस एक्जाम 2027मा सुरु हुन्छ भनेको छ है। र होइन, इपिएस कोरियन भाषा परीक्षामा पास भएर पनि कोरिया जान नपाएको भन्दै कोरियाबाट फर्किएका गोर्खो स्थित वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखाको घेराउ गरेका छन् र इस्यु पीडितहरू पनि छन् होइन। इपिएस शाखाका अधिकारीहरूको भनाइ अब हुने एक्जाममा पास भएपछि 2027मा मात्र प्रक्रिया सुरु हुने रे। इस्यु डेट कुर्दा त 2029 भेट्ने भयो त। त्यसले अब हुने नयाँ कोरियन भाषाको परीक्षामा साथीहरू तपाईँहरूले एक्जाम पास गरे तापनि तपाईँहरूको प्रोसेस भने चाहिँ ढिलो हुनेछ है। किनकि अब रोस्टरमा धेरैजना साथीहरू हुनुहुन्छ, तिनीहरूको होइन अहिले चाहिँ इस्यु नभएको कारणले एकदमै छटपट्टि तनाव टेन्सन भइरहेको छ भने त्यो पनि तयारी गरेर बस्नुभएको साथीहरू तपाईँहरू तयारी चाहिँ गर्दै गर्नुहोला। परीक्षा चाहिँ अब छिटोभन्दा छिटो 2025को सञ्चालन हुनेछ भने चाहिँ तपाईँहरूको परीक्षापछि स्किल टेस्ट हुन्छ, स्किल टेस्टपछि तपाईँहरूको त मेडिकलहरू हुन्छ नि, त्यो मेडिकल चाहिँ तपाईँहरूको तत्कालै नहुने, एक्जाम भएपछि र स्किल टेस्ट हुने होइन केही महिनापछि, त्यसपछि तत्कालै तपाईँहरूको प्रोसेस चाहिँ अगाडि नबढ्ने, तपाईँहरूको प्रोसेस चाहिँ रोकाउने भन्ने कुराहरू चाहिँ अहिले आइरहेको छ। र किनकि रोस्टरमा धेरैजना साथीहरू हुनुहुन्छ जुन चाहिँ इस्यु नभएर बस्नुभएको छ, कतिको होइन एक्सपायरी डेट आइसकेको छ होइन। अब यही डिसेम्बरबाट 2025को डिसेम्बरबाट अब एक्सपायरी डेट सकिँदैछ, रोस्टरको अवधि 2 वर्ष अवधि सकिँदैछ र 2 वर्ष बितिसक्दा पनि कतिपय साथीहरूको होइन इस्यु नभएको कारणले यस्तो चाहिँ सानो यो भएको थियो भने, आन्दोलन जस्तो भएको थियो भने अब चाहिँ तपाईँहरूको परीक्षा चाहिँ होइन 2025मा 25को अन्तिम अन्तिमतिर परीक्षा सुरु भएपछि 26 लगातार गएपछि तपाईँ एक्जाम रिजल्ट आएपछि तपाईँको 2027मा मात्रै परीक्षाको प्रोसेसहरू चाहिँ सुरु हुनेछ है। रोस्टरमा बस्ने अवधि चाहिँ सुरु हुनेछ है 27मा मात्रै।